टासी देले। आज हामी यस भोटेकोशी गाउँपालिका वडा नम्बर 4 खोकुन्डोमा हामी स्थानमा हामी आज शेर्पा कल्चर ग्रुप बेल्जियमद्वारा राहत सङ्कलन गरी पठाउनुभएका जुन इन्जिनियरिङ ग्रुप मार्फतबाट मेरो हातमा जुन हामीले हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको समन्वयमा जुन उहाँहरूले चाहिँ जस्ताका तस्तै राहत वितरण गरिदिनु हुन भन्ने अनुरोधका साथ गर्नुभएको थियो, त्यो अनुरोधले हामीले शिरोपर गर्दै आज हामी जुन यो बाढी पीडित, कोभिड-19 र विभिन्न कारणले गर्दा विस्थापित भएका र साथै यहाँ जुन यो गत असार 30 गते जुन बाढी पहिरोको कारणले गर्दा मृतक परिवारहरूलाई पनि केही मद्दत सहयोग गरौँ भन्ने उद्देश्यका साथ उहाँहरूले जुन हामीलाई अनुरोध गर्नुभएको थियो र त्यो अनुरोध अनुरूप आज हामी यस स्थानमा उपस्थित भएका छौँ। र यसै साथमा सर्वप्रथम त म शेर्पा कल्चर ग्रुप बेल्जियमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँका स्थानीयवासीको तर्फबाट धन्यवाद दिन चाहन्छु। आज हामी यस राहत वितरण कार्यक्रम यस भोटेकोशी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री साङदो शेर्पाज्यूको रोहबरमा र उहाँ मार्फत आज हामी यस राहत वितरण गर्दैछौँ। त्यसै गरी हाम्रो हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका महासचिवज्यू हुनुहुन्छ, त्यसै गरी हाम्रो शेर्पा युवा सङ्घका अध्यक्ष जाङ्गु शेर्पा हुनुहुन्छ र हाम्रो शेर्पा सञ्चार समूहका अध्यक्ष निम्लुकी शेर्पाजी पनि हुनुहुन्छ। को उपस्थितिमा र विभिन्न भला भद्र आदमीहरूको उपस्थितिमा हामी यो राहत वितरण गर्दैछौँ। र म शेर्पा कल्चर ग्रुप बेल्जियमका कार्य समितिका नाममा यहाँ वाचन गर्न चाहन्छु। देन्दी लामा शेर्पा जुनबेसी नाम्चे, फुर्बा शेर्पा सोलु लोदिङ, गेलु शेर्पा सोलु मापुङ, लाक्पा शेर्पा सोलु फेला बेनी, लाक्पा शेर्पा केन गुदेल, पेम्बा शेर्पा खिम्दी जिरी, निमा लामा शेर्पा सोलु जुनबेसी, लाक्पा शेर्पा परिवार सोलु बगन्जे, दिके शेर्पा सोलु सगर बगन्जे, छिरिङ डोमा शेर्पा परिवार सोलु लुक्ला चौरीखर्क, देन्दी लामा शेर्पा सोलु बेनी लेखाने, पेम्बा दोर्जे शेर्पा सोलु बेनी लेखाने। यसै गरी शेर्पा कल्चर ग्रुप बेल्जियमका कार्य समिति टिम जुन हुनुहुन्छ, उहाँ 12 जना हुनुहुन्छ। उहाँहरूले जुन बेल्जियममा रहनुभएका नेपाली दाजुभाइहरूबाट जुन हाम्रो देशमा परेको विपद र यस बाढी पहिरोले परेको विपदका कारण मृत्यु भएका परिवार, जुन बाढी पहिरोले विस्थापित भएका परिवारको लागि सहयोगको निम्ति उहाँले जुन राहत सङ्कलन गर्नुभएको छ र उहाँले त्यो नामावली पनि वाचन गरिदिनु भनेर अनुरोध गरेकोले गर्दा आज म त्यो नामावली पनि वाचन गर्न चाहन्छु। उहाँले भन्नुभएको, नमस्ते टासी देले, यहाँमा सम्पूर्णमा हामी शेर्पा कल्चर ग्रुप बेल्जियमको तर्फबाट सम्पूर्ण सहयोगी मित्रहरूमा हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। लाक्पा शेर्पा सोलु दुधकुण्ड नगरपालिका फेला हाल बेल्जियम, दिक्कु शेर्पा सोलु दुधकुण्ड नगरपालिका बगान्जे हाल बेल्जियम, पेम्बा शेर्पा परिवार खिम्दी जिरी हाल बेल्जियम, लाक्पा शेर्पा परिवार गुन्देल हाल बेल्जियम, तेस्रो आङबाबु शेर्पा परिवार सोलु दुधकुण्ड केरुङ हाल बेल्जियम, लामा लाक्पा शेर्पा परिवार सोलु दुधकुण्ड नगरपालिका बगान्जे हाल बेल्जियम, छिरिङ डोमा शेर्पा परिवार पासाङ लामा गाउँपालिका लुक्ला चौरीखर्क हाल बेल्जियम, काजी शेर्पा परिवार सोलु दुधकुण्ड नगरपालिका साङुङ हाल बेल्जियम, छिरिङ डोमा छिरिङ शेर्पा पासाङ लामा गाउँपालिका खुम्जुङ हाल बेल्जियम, स्वर्गीय आङ छोटे शेर्पा नाममा फुर्बा शेर्पा सोलु दुधकुण्ड लोदिङ दोर्जुङ हाल बेल्जियम, पेम्बा दोर्जी शेर्पा परिवार सोलु दुधकुण्ड नगरपालिका चारघरे बेनी हाल बेल्जियम, आङ दोलु शेर्पा सोलु दुधकुण्ड नगरपालिका मापुङ हाल बेल्जियम, पेम्बा छिरिङ लामा शेर्पा दुधकुण्ड नगरपालिका टाक्तो हाल बेल्जियम, राजेन्द्र पौडेल कामकान्दु कप्पन चारिङ हाल बेल्जियम, मिङमा छेवाङ शेर्पा सोलु दुधकुण्ड नगरपालिका रङ्लु हाल बेल्जियम, निमा अङ्चु शेर्पा परिवार सोलु दुधकुण्ड ओखलढुङ्गा पातली हाल बेल्जियम। यसै गरी छोक्पा शेर्पा परिवार सोलु दुधकुण्ड नगरपालिका दोलानी हाल बेल्जियम, फुला शेर्पा परिवार दुधकुण्ड नगरपालिका फेला हाल बेल्जियम, निमा लामा शेर्पा सोलु दुधकुण्ड नगरपालिका जुनबेसी हाल बेल्जियम, समीरमान सिंह भाइ काठमाडौँ हाल बेल्जियम, भाइ भलाकाजी मगर सोलु दुधकुण्ड नगरपालिका चारघरे हाल बेल्जियम, कान्छा शेर्पा परिवार सोलु दुधकुण्ड नगरपालिका मापुङ हाल बेल्जियम, पेमा छोक्पा शेर्पा परिवार केमा हाल बेल्जियम, रोजी छेत्री रल्ता थापा मगर हाल बेल्जियम, देन्दी लामा शेर्पा परिवार सोलु दुधकुण्ड नगरपालिका चारघरे लेखाने हाल बेल्जियम, छिरिङ दोलके ताप्लेजुङ हाल बेल्जियम, मिङमा छिरिङ छम्जे शेर्पा सोलु दुधकुण्ड नगरपालिका फाप्लु हाल बेल्जियम, निमा इङ्जे शेर्पा सिन्धुपाल्चोक घोरथेरी हाल बेल्जियम, निमा उषा तामाङ शेर्पा सुनकोशी गाउँपालिका डाँडागाउँ सिन्धुपाल्चोक हाल बेल्जियम, पेम्बा शेर्पा मिङमार्बा शेर्पा सोलु दुधकुण्ड नगरपालिका ताक्सेन्दु रिङ्लु हाल बेल्जियम, निमा लामा शेर्पा परिवार जिरी हाल बेल्जियम, दबा फुन्जो शेर्पा परिवार दुधकुण्ड नगरपालिका फेला हाल बेल्जियम, शिरपिनी लुबेन बेल्जियम, रिन्जी पासाङ शेर्पा परिवार सोलु दुधकुण्ड नगरपालिका फेरा हाल बेल्जियम, अत्रपने जेबी शेर्पा रामेछाप खरु रुवास हाल बेल्जियम। दावा जाङ्गु शेर्पा सोलु दुधकुण्ड नगरपालिका खाम्जे हाल बेल्जियम। कालजुङ शेर्पा दुधकुण्ड नगरपालिका केरुङ हाल बेल्जियम। यङडी लामा शेर्पा सोलु दुधकुण्ड नगरपालिका केरुङ पातले हाल बेल्जियम। अरविन्द गौतम बेल्जियम। मदन केसी रुकुम हाल बेल्जियम। ऋषिराम सापकोटा वालुङ हाल बेल्जियम। नवराज गौतम रामेछाप हाल बेल्जियम। लुबेन खड्का ऋषि बेल्जियम लुबेन। छिरिङ डोमा लामा शेर्पा बान्ती भण्डार जरेनी 2 हाल बेल्जियम। कर्म शेर्पा सोलु दुधकुण्ड नगरपालिका खोरिया हाल 6 बेल्जियम। पेमा वाङ्चु शेर्पा क्यामा गुदेल छेवार हाल बेल्जियम। पेमा छिरिङ शेर्पा क्यामा रामेछाप हाल बेल्जियम। देन्दी लामा शेर्पा परिवार सोलु दुधकुण्ड नगरपालिका हाल बेल्जियम र देन्दी शेर्पा परिवार पासाङ लामा गाउँपालिका खुम्जुङ हाल बेल्जियम लुबेन। यहाँ जम्मा 49 जना साथी मित्रहरूले जुन राहत वितरण यो बाढी पीडितलाई र विस्थापित परिवारलाई राहत वितरण गरिदिनु भन्नुभएको र उहाँको जुन हिमालयन शेर्पा सांस्कृतिकको समन्वयमा जुन आज हामी राहत वितरण गर्दैछौँ, उहाँहरूलाई म हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। किन विदेशमा भएर पनि आज हाम्रो देशमा विपद परिरहेको अवस्थामा उहाँले जुन सम्झेर अब हाम्रो देशमा पनि केही सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले उहाँले जुन सहयोग गर्नुभएको छ, आज यहाँ उपस्थित सम्पूर्ण बाढी पीडित, विस्थापित, मृतक परिवारको तर्फबाट म यहाँलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिँदै म यो राहत वितरणको लागि केही नगद रकम हस्तान्तरण गर्न चाहन्छु। जुन यहाँ वडा अध्यक्ष हुनुहुन्छ, उहाँ मार्फत म मृतक परिवारलाई हस्तान्तरण गर्न अनुमति चाहन्छु। धन्यवाद। यो बेल्जियम शेर्पा किदुकले जुन मृतक परिवारलाई पनि राहत स्वरूप र आर्थिक पनि सहयोग गर्नु भन्नुभएकोले गर्दा मैले यहाँलाई वडा अध्यक्ष मार्फत यो रकम उहाँलाई हस्तान्तरण गर्ने अनुमति लिएँ। साथै रोमानी किदुक, जुन रोमानी किदुकबाट पनि यो मृतक परिवारलाई केही राहत सङ्कलन जुन पठाउनु भएको छ, त्यो पनि उहाँलाई हस्तान्तरण गरिदिनु भन्नुभएकोले मैले वडा अध्यक्ष मार्फत यो पनि मैले उहाँलाई हस्तान्तरण गर्ने अनुमति चाहेँ। उहाँले अब उहाँलाई भयो।
रोमानी र बेल्जियमबाट है, दुईटा देशबाट।
एकछिन है त, अब उहाँले पाँच पाँच दिनु पर्यो। र साथै सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका वडा नम्बर 1-5 जुन बुलकुटेमा त्यहाँ पनि बाढी पीडितको कारण मृतक परिवारहरू चारजना मृतक परिवार मृतक भएको थियो। उहाँलाई पनि हामीले आज यही स्थानमा बोलाएर केही रकम हस्तान्तरण गर्ने अनुमति लिँदै मैले रोमानी किदुकबाट पठाउनु भएको उहाँले रकम हस्तान्तरण गरिदिनु भन्नुभएकोमा म यो पनि यहाँ वडा अध्यक्ष मार्फत हस्तान्तरण गर्न चाहन्छु। एकजना। यो पनि भन्नुहोस्, दुईजना चाहिँ अब त। धन्यवाद रोमानिया किदुक परिवारलाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँहरूले पनि जुन रकम हस्तान्तरण गरिदिनु भन्नुभएकोमा। अब बाँकी दुईजना चाहिँ सम्बन्धित ठाउँमा छ भन्ने कुरा हामीले जानकारी प्राप्त भएको छ र दुईजनालाई हामीले रकम हस्तान्तरण गरिसकेका छौँ। भन्दै पुनः म एकपटक विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष गरी रोमानी किदुकका परिवार र रोमानीमा रहनुभएका जुन शेर्पा नेपाली दाजुभाइ दिदीबहिनीहरू र बेल्जियम शेर्पा कल्चर ग्रुप र त्यहाँबाट सङ्कलित रकम र त्यहाँ रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पनि पुनः एकपटक हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद, थुजेछे। जुन हामीले राहतको स्वरूप केही खाद्यान्न सामान ल्याएका छौँ, त्यो खाद्यान्न सामानको वितरणको लागि म यसै फुपिन्द भोटेकोशी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यू र युवा सङ्घका अध्यक्ष र ज्यूहरूलाई म यो राहत सामग्री हस्तान्तरण गरिदिनु भने विनम्र अनुरोध गर्न चाहन्छु। नाम र अहिले भर्खरै हाम्रो नेपाल शेर्पा युवा सङ्घका अध्यक्षज्यूबाट पनि जुन 5000 मास्क पिस मास्क ल्याउनु भएको रहेछ, त्यो पनि यहाँ सबै सोसियल डिस्टेन्ससहित सम्बन्धित व्यक्तिहरूलाई वितरण गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसको सहयोगको लागि युवा सङ्घ अध्यक्षज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आज भोटेकोशी गाउँपालिका वडा नम्बर 4, वडा नम्बर 4 मा हिमालयन सांस्कृतिक शेर्पा कल्चरका अध्यक्षज्यू, महासचिवज्यू, शेर्पा युवा सङ्घका अध्यक्षज्यू लगायत उहाँहरूले शेर्पा कल्चर ग्रुप बेल्जियम र रोमानिया शेर्पा किदुकले भोटेकोशी गाउँपालिका वडा नम्बर 4 का पीडितहरूको लागि राहत र केही नगद सहयोग उहाँले पठाइदिनु भयो र हिमालयन सांस्कृतिक शेर्पा कल्चरका अध्यक्षज्यू लगायतका सम्पूर्ण टिमले यहाँ जुन तरिकाले यहाँ पुर्याइदिनु भएको छ, म उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। वास्तवमा भोटेकोशी गाउँपालिका वडा नम्बर 4 मा अविरल वर्षाको कारण पहिरो आए केही ठाउँमा फुलपिङकटी गाउँमा त 5 जनाको मृत्यु भएको र केही घरहरू पूर्ण रूपमा क्षति भई 25-26 घर विस्थापित भएको र केही गाउँहरूमा खेतीपाती समेत नरहने गरी क्षति भएको हुँदा आज जुन बेल्जियम शेर्पा कल्चर ग्रुप र रोमानिया शेर्पा किदुकले राहत पठाइदिनु भएको छ, म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो राहत फुलपिङकटी, फुलपिङ, खुकुन्टल लगायत यहाँ हामी भोटेकोशी गाउँपालिका वडा नम्बर 4 को साबिकको हामीले 9 वडामा वितरण गर्ने हो र अहिले हामीले 5 वडा साबिकको 5 वडामा वितरण गर्दैछ। जस्तो पागे, नाटोखर्का, फुलपिङ, जोङबा, सेलनकटे, बामागाउँ लगायत ताकपसा समेतको गाउँलाई हामीले वितरण गर्दैछ। र म के भन्न चाहन्छु भने सङ्घ संस्थाले जे जति पनि दिएको छ यहाँको पीडित परिवारहरूलाई यो राहत पाएको छ। म भोटेकोशी गाउँपालिकाको तर्फबाट म यो सङ्घ संस्थाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै पहिले नै सहयोग गर्ने सङ्घ संस्थाहरूलाई समेत म धेरै धेरै धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडि पनि सहयोग गर्नुभएको थियो, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै अहिले पनि जति पनि आएको छ यहाँको पीडित परिवारहरू, पीडित परिवारलाई सबैले पाओस्, राहत पाओस्, मेरो भनाइ हो। र यसमा नपाउने नपुग्ने पनि हुनसक्छ, धैर्य धारण गरेर बस्ने म अनुरोध गर्न चाहन्छु। यहाँ जतिजनाको नाम छ, पाउनेले पाए पनि नपाउनेको लागि म फेरि पनि यस्तै सङ्घ संस्थालाई गुहारेर फेरि ल्याउने म तपाईँहरूलाई वचन पनि दिन चाहन्छु। मलाई लाग्छ यहाँ राहत बाँड्दै जाँदाखेरि भोलि कसैको नाम छुट्ला, कसैले नपाउला, दुःख मन नगरिदिनुको लागि म अनुरोध गर्दै लास्टमा हाम्रो शेर्पा कल्चर, हिमालयन शेर्पा कल्चरको संस्थाका अध्यक्षज्यू, त्यसै संस्थाका महासचिवज्यू, नेपाल शेर्पा युवा सङ्घका अध्यक्षज्यू लगायत सञ्चारका अध्यक्षज्यू, मिडियाका अध्यक्षज्यू लगायत सम्पूर्णलाई यो राहत यहाँ ल्याइदिनु भएकोमा म तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। थुजेछे।
ल, साथै म राहत वितरण गरिदिनको लागि यस भोटेकोशी गाउँपालिका वडा नम्बर 4 का अध्यक्षज्यू र नेपाल शेर्पा सङ्घ युवाका अध्यक्षज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु।
जसको परिवारका 5 जनाले ज्यान गुमाएर एक्लो भए।
यहाँको शुभ नाम?
मेरो गेमजेन शेर्पा हो।
हजुर।
हजुर।
अनि तपाईँहरूको जुन खालको बाढी पहिरो गएको छ, कुन ठाउँमा कसरी भयो, यसलाई कसरी स्मरण गर्नुहुन्छ?
हजुर, म चाहिँ ड्राइभर हो होइन। अनि म चाहिँ नारायणघाटबाट चाउचाउ बोक्ने काम गर्छ हेर्नुहोस् है। अनि म चाहिँ नारायणघाटबाट असार 30-32 गते राति गाडी लोड भएर म अझ आएर अनि नारायणघाट पुलमा आएर म सुत्यो। सुतेर र अनि बिहान म 4 बजी उठेर हिँडेको। त्यहाँबाट लगभग लगभग 40 किलोमिटर जति आएपछि बिहानको 5:30 बजेको थियो। 5:30 बजेपछि यहाँबाट हाम्रो एउटा भतिज छोरा छ, त्यो भतिज छोराले फोन गर्नुभयो। अनि कहाँ कहाँ हो भन्यो। अनि म चाहिँ अब त नारायणघाटबाट आउँदैछ भनेर मैले भनेँ। अनि कहाँ यहाँ धेरै पानीहरू आइरहेको छ, हामीहरू त यहाँ आएर यो मन्दिरमा बसिरहेको छ, अनि गाउँतिर पनि पहिरो आयो भन्ने कुरो गर्छ र घरमा फोन गरेको फोन लाग्छ तर फोन उठाउनु भन्यो। हजुर। अनि त्यहाँदेखि त्यति भनेछ। अनि उसले त्यति मात्रै भन्यो कि यहाँ परिवार मऱ्यो यस्तो छोड्यो भनेर भनेन उसले। अनि त्यतिमा मैले उहाँबाट मैले परिवारलाई मैले फोन गरेँ, फोन लाग्छ फोन उठाएन। त्यहाँदेखि त्यति बेला अनि अलि यता पनि हाम्रो दिदी थियो, दिदीलाई मैले फोन गरेर सोध्यो, दिदी के हो अब घरमा फोन उठाउँछ, फोन लाग्छ फोन उठाएन र के हो दिदी त्यहाँ के भयो क्या भन्दाखेरि दिदीले भन्यो, अनि ल नानी तेरो त यहाँ घरमा सबै कापकुप छोयो, केही छैन, मान्छे पनि छैन, घर पनि छैन भन्ने एउटा कुरो गरेँ है। त्यति बेला मैले अब 10 किलोमिटर जति मैले गाडी चलाउन सक्यो। अनि त्यहाँदेखि मेरो जो हात खुट्टा सबै कामेर आयो हेर्नुहोस् है, पुरो गलेर आयो। त्यहाँदेखि मलाई गाडी साइड लगाएर मैले चलाउन सकिनँ, त्यहाँदेखि नसक्दाखेरि अनि म साइड लगाएर अनि मेरो अब पुरै जिउ कामेर आयो। अनि मैले गाडी चलाउन सकिनँ। अनि के गर्ने अब, त्यहाँदेखि हाम्रो मेरो छोरा थियो, छोरालाई फोन गरेर मेरो घरमा यस्तो घटना भएछ अब के गर्ने भनेर अब उसले भन्दाखेरि पापा अब गाडी नचलाउनु, तपाईँ त्यहीँ बस्नु, म आउँछु भनेर छोरा लकडाउन छ फेरि गाडी चलाउनु दिँदैन हेर्नुहोस्। अनि त्यही हामी जहाँ खाना खाने घरको मान्छे त्यो होटल थियो, होटलको साहुले अनि मेरो छोराले पुऱ्याउनु आएर अनि छोराले मलाई लिएर आयो है, काठमाडौँ पुग्यो। लगभग लगभग 12 बजी यहाँ पुग्यो। यहाँबाट फेरि उहाँ पुरै उ भयो। त्यहाँदेखि हाम्रो गाउँको एउटा हेमी भन्ने भाइ थियो है, उहाँले अनि पुरा अब उहाँले मलाई फोन गरेर गरेर गर्नुभयो, अब मामा आउनुहोस्, मामालाई अब के अब घरमा जानु अब बाटो छैन त्यो पुरै बन्द थियो बाटो, बाटो नभएपछि अनि त्यो हेलीको कुरो गर्नुभयो। अनि त्यहाँदेखि काठमाडौँबाट लिएर यो के भन्छ यो अन्धेरीसम्म सानो गाडीमा आयो। सानो गाडीमा आएपछि त्यहाँदेखि अनि हेलीमा आएर अनि हेलीमा फेरि हामीले माथि लिम्बू पुऱ्यायो, यहाँ झार्यो भने मानेन है।
हेलीमा कसले पुर्यायो?
हजुर, यो हाम्रो के भन्छ यो के नाम हो उसको, नामै बिर्सेँ।
तपाईँ कामको सिलसिलामा बाहिर हुनुहुन्थ्यो, त्यतिखेर तपाईँको परिवारले तपाईँको घर लग्यो होइन पहिरोले?
हजुर हजुर
राति त्यो पनि कति बजे हो?
2 बजे होइन, 1 बजे 38 मिनट ठ्याक्कै।
राति 1 बजेर 38 मिनटमा तपाईँहरूको घर बगायो, सँगसँगै तपाईँको परिवार पनि लग्यो पहिरोले।
पुरै पुरै हजुर पुरै।
कतिजना बताइदिनु?
पाँचजना थियो, मेरो आमा बहिनी अनि दुईवटा छोरी अनि मेरो श्रीमती।
श्रीमती।
हजुर।
आमा कति वर्षको? परिवारको अलिकति विस्तृतमा बताइदिनुहोस् न। परिवारको 5 जना त तपाईँको पहिरोले लग्यो होइन, तपाईँको घर सँगसँगै यो खालको दुर्भाग्यपूर्ण घटना घट्यो, यसलाई अलिक विस्तृतमा बताइदिनुहोस् न।
हजुर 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 हजुर। आमा 75 वर्ष, बहिनी 45 वर्ष, अनि मेरो श्रीमती चाहिँ 35 वर्षको हो, छोरी ठुलो चाहिँ 16 वर्ष, सानो छोरी चाहिँ 12 वर्ष हेर्नुहोस्।
अहिले पहिरो जुन खालको पहिरोबाट बचेको छ नि, तपाईँ कामको सिलसिलामा बाहिर गएर बच्यौ, अरू परिवारको सदस्यहरू को कसरी बचेका छन्?
हजुर। अब
कतिजना छन् परिवारको सदस्य अहिले?
मेरो घर चाहिँ मै मात्रै हो, अरू कोही पनि छैन, सिङ्गलमा मात्रै, अरू कोही पनि छैन। अब अर्को त यहाँ अर्को त यति अर्को घरको त केही क्षति भएको छैन। मान्छे
भनेपछि तपाईँको पुरा परिवार नै सखाप भयो, तपाईँको आमादेखि लिएर श्रीमती छोराछोरी सबै पहिरोले लग्यो।
हजुर हजुर हजुर।
जस्तो आज जुन खालको चाहिँ शेर्पा कल्चर ग्रुप बेल्जियमले यहाँ सहयोग प्रदान गरेको छ, यस सम्बन्धमा के भन्न चाहनुहुन्छ?
हजुरहरूलाई म धेरै धेरै हृदयबाट धन्यवाद गर्न चाहन्छु होइन, जहाँबाट सहयोग गर्नुभएको छ धेरै धेरै हृदयबाट धन्यवाद गर्न चाहन्छु। के गर्नु अब, आफू त छैन, अब घर भन्दा पनि अब जिउ एउटा छ, केही छैन होइन, घर पनि छैन, अनि अब के गर्नु, यस्तै हो।
परिवार पनि छैन, घर पनि छैन, निकै दुःखद घटना हामीले सुनिरहेका छौँ। हामीले पनि अलि अप्ठ्यारो भइरहेछ यो कुरा सुन्दाखेरि।
अनि अब कोही अब बाटो हिँड्दा तपाईँ कहाँ जाने भन्छ, अब कहाँ जाने कहाँ जाने, घर पनि छैन। अनि आफूले त कस्तो कस्तो लागेको आउँछ है मनमा है, अब कहाँ जाने भन्ने, अब घर गयो घरमा जाने भन्ने एउटा कुरा आउँछ।
कहाँ बसिरहनु भएको छ? कुनै आश्रय अथवा के छ?
अहिले सर फिलहाल म काठमाडौँ बसेँ। म हिजो अस्ति दिन यहाँ फेरि म लाग्छ भनेर म अहिले यहाँ भर्खरै हाम्रो भाइको दाइको घर छ कि त्यहाँ एउटा कोठा लिएर त्यहाँ बसेको छ।
तपाईँ आफ्नो दाजुकोमा आश्रय लिएर बसिरहनु भएको छ। सरकारको तर्फबाट अहिलेसम्म यी र यस्ता यो त निजी क्षेत्रबाट सहयोग भइरहेको छ, यस्ता सहयोग सरकारबाट भएको छ कि छैन?
सरकारबाट हजुरको पहिले 1-1 लाख रुपियाँ दिएको थियो, अनि अहिले फेरि 1 लाख 3 लाख फेरि दिने भन्ने कुरा भएको छ, त्यो पाएको छैन।
भनेपछि नयाँ घर बनाउनका लागि, नयाँ तपाईँको चाहिँ बस्ने ठाउँ बनाउनका लागि त्यो खालको सहयोगहरू पाएको छैन?
छैन सर, त्यो चाहिँ अहिले छैन। अब दिन्छु भन्ने कुरा चाहिँ भएको छ, त्यो दिएको छैन।
अब शेर्पा कल्चर ग्रुपले जुन खालको सहयोग गरेको छ, अन्तिममा के भन्न चाहनुहुन्छ कि?
उहाँहरूलाई हृदयबाट धन्यवाद भन्न चाहन्छु हजुर। अब खोइ अब के भन्नु।
हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद हजुर।
अनि त्यही भएर अहिले दुईचोटि भयो आदर्शज्यूले दिनुभएको, अहिले दुई खेप भयो। अब दिन त को कोले दिनुभयो, दिन चाहिँ आदर्शज्यू भएर चाहिँ अहिले दुईचोटि भयो हामीले।
निजी क्षेत्रबाट तपाईँको चाहिँ शेर्पा कल्चर ग्रुप बेल्जियमबाट पठाएको हो नि त, यो त सरकारीबाट चाहिँ तपाईँहरूले पाउनु भएको छ कि छैन?
अब आदर्शज्यूले दिनुभयो हिजो अस्ति चाहिँ, अहिले खेपमा चाहिँ कसले दिनुभयो, अब पाउँछ आदर्शज्यू भेटेर पाइयो। त्यस्तै हो। अलिअलि पिठोहरू छ घरतिरै, तरकारीहरू रोप्ने, अनि यही चामलहरू अलिअलि पिठोहरू किन्ने खाने बस्ने त्यति हो।
सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ त? जस्तो सरकारी तौरबाट सहयोग त सरकारले गर्नु नि त, निजी क्षेत्रबाट त फाटाफुट्टा हुन्छ।
अब खोइ के गर्नुपर्ने छ अब थाहा छैन, आफूलाई पनि पढे लेखेको छैन। एक पाकेट तेल पनि किन्न नपाइने भयो सेलङकटीमा त। हुन त छ होला नि, अब नदिने के गर्नु।
पछि रोड पनि पुगेको छैन तपाईँहरूकोतिर?
रोड त पुग्नु त पुगेको, अब हाम्रो घर छेउमा त पुगेको छैन, अलि माथितिर पुगेको थियो, त्यही पनि अहिले त पहिरो लाएर छैन।
ए, पहिरोले तपाईँहरूको बाटो भत्कायो। जस्तो यो तपाईँहरूको त बाटो भत्कायो, यो राजमार्गहरू नि, यो बाटो त यहाँ त दयनीय छ नि त यो।
माथि त आउँदैन गाडीहरू केही पनि आउँदैन।
आज राहत त तपाईँहरूले पाउनु भएको छ नि, खुसी त हुनुहुन्छ होला?
दुई खेप पाइयो, खुसी छ, धन्यवाद। अब हजुरहरूले कसले दिनुभयो है, हामी त खान पाइयो, राम्रै भयो। हिजो अस्ति पनि लगेँ मैले, अहिलेसम्म दुईचोटि भयो यहीँबाट लगेको।
हस्, धन्यवाद।
हजुर, हजुर, नमस्ते, धन्यवाद।
यहाँ आएर मैले काम गर्ने भने चाहिँ म गाडी चलाउने एउटा मजदुर हो। मेरो तिनवटा बच्चा छ, बुढीहरू छ। मैले सर्वनानी ठाउँमा घर बनाएर चाहिँ झुप्रो हालेर बसेको। पहिला बुवा अलिकति बिमारी भएर चाहिँ घर जग्गा सबै बेचेछ। म सुकुम्बासी जस्तै हो होइन, बसेको। यहाँ अहिले राहत वितरण गर्ने बेलामा चाहिँ तपाईँको जुन अवस्थाको आयो मैले देख्यो, तर मलाई त्यो
वडा नम्बर कतिको ठाउँ ठ्याक्कै?
अहिले 1 हो।
1को, हजुर। यहाँ 1को पनि पाउने।
अहिले चाहिँ तपाईँको भोलि 4 भयो।
4को बाँडिसक्यो, अब तपाईँहरूको 1को पालो आउँदैछ हो?
पालो आउँदैछ, पालो आउँदैछ।
अब तपाईँलाई के भन्न मन लागेको छ बताइदिनुहोस् न।
अब म के भन्नु चाहन्छु, उहाँहरूले राहत वितरण गर्नुभयो, धेरै धेरै धन्यवाद छ होइन। तर
सर्वप्रथम तपाईँको परिचय दिनुहोस्।
हजुर, तपाईँलाई धन्यवाद। मेरो नाम चाहिँ साङ्गे शेर्पा, म यहीँको स्थानीय हो। म शेर्पा कल्चर र बेल्जियम, हाम्रो बेल्जियममा रहनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यति सहयोग गर्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तो निम्न अवस्थामा हजुरहरूले यति सहयोग गर्नुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
यहाँको जनताको स्थिति के छ त? एकदमै आर्थिक समस्या, खाद्यान्नको समस्या, के कस्ता समस्याहरू झेलिरहेको छ अथवा सम्पन्न छ, के लाग्छ यहाँलाई?
हजुर, अब समस्या त धेरै छ। अब लकडाउनको त्यस्तै पीडा भइहाल्यो, सरकारबाट कुनै पनि राहत तथा कुनै पनि हामीलाई हेरचाह केही भएको छैन। स्थानीय सरकारमा नि हाम्रो आफन्तै भए पनि खासै हामीलाई हेरेको जस्तो अनुभव चाहिँ मलाई भएको छैन। अब केन्द्रीय सरकारहरूले नि ध्यान नदिएरै होला सायद, तर अब बाटोको कारणले पनि अब मिडल क्लास फ्यामिलीहरूले नै राहत सामानहरू ल्याउन नसकेको कारणले गर्दा, बाटोहरू भत्किने कारणले गर्दा एकदमै
क्लासको मान्छे छ कि एकदमै लोयर क्लास, एकदमै एकदमै आर्थिक अवस्था दर्दनाक भएको मान्छेहरू बढी छन् कि घटी छन्, के छ, कुन अवस्थामा छन्, के देख्नुहुन्छ तपाईँ?
हजुर, मलाई चाहिँ के लाग्छ भने अब यहाँ बढी भनेको मिडल क्लास नै हो, यहाँ त्यस्तो रिच भनेको कोही पनि छैन। तर हाम्रो त्यस्तै अब आर्थिक अवस्था कमजोर भएको कुनै कुनै मान्छेहरू पनि छन्, जसमध्ये उनीहरूले नि राहत पाउनु पर्ने हो मेरो कुरा अनुसार। तर कतिपय गाउँमा बसेकोहरूलाई चाहिँ राहत पाएको छैन, जुन कारण अब जो कन्ट्याक्टमा छ उनीहरूलाई चाहिँ अब लो क्वालिटीकै भयो भने उनीहरूलाई पाइरहेछ होइन।
सम्पन्न मान्छेहरूले पनि राहत लिइरहेका छन्, यहाँले भनिरहनु भएको छ।
हजुर, मैले भन्न खोजेको चाहिँ त्यही हो, अब सम्पन्न मान्छेले राहत लिएर।
के भन्न चाहनुहुन्छ छोटोमा है?
अन्तिममा म तपाईँहरू सम्पूर्ण टिमहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र बेल्जियममा रहनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नै एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank हस्।
हस्, धन्यवाद। यहाँहरूको परिचय दिनुहोस् न।
मेरो नाम फुडमा शेर्पा हो। म यहीँ बस्छ सिचोरमा।
तपाईँको चाहिँ?
मेरो नाम साङ्मु शेर्पा, म यहाँ शिरचौरमा बस्छ।
सँगसँगै हो तपाईँहरू दुईजना?
हजुर, सँगसँगै हो, एकै ठाउँमा।
अनि तपाईँ राहत लिन आउनु भएको छ, राहत पाउनुभयो?
अहिले पाएको छैन।
ए, तपाईँहरू पालो आउँदैछ?
नाम आउँदैन।
हजुर हजुर। अनि यो राहत लिने ठाउँसम्म चाहिँ आउनलाई कति टाइम लाग्यो त?
टाइम त त्यति लाग्दैन, 5 मिनट पुग्छ।
टाइम त अहिले उहाँदेखि नजदिकै हो, तर गाउँ चाहिँ टाढो छ।
उहाँ
गाउँ चाहिँ टाढो छ।
हजुर,
गाउँबाट यहाँ आउनलाई कति टाइम लाग्छ?
यहाँदेखि त अब ओह्रालो अलिक छिटै हुन्छ, तर टाइम त लाग्छ।
घन्टा लाग्छ, 1-1.5 घन्टा लाग्छ।
हजुर। अनि बच्चा पनि छ, अनि चामल कसरी बोकेर लानुहुन्छ?
बुढा छ नि श्रीमान।
बुढा आउनु भएको छ?
हजुर, मेरो मै आएको छ।
अनि तपाईँको चाहिँ? अनि यो चामल बोकेर माथि पुर्याउनलाई कति टाइम लाग्ला? यो चामल जुन राहतको समयले तपाईँहरूले दाल चामल तेल अनि नुन के के पाउनु भएको छ, पाउँदै हुनुहुन्छ होइन, त्यो कसरी चाहिँ बोकेर माथि पुग्नलाई त निकै गाह्रो होला नि त।
हजुर, निकै गाह्रो गाह्रो छ, टाइम लाग्छ निकै।
टाइम लाग्छ है, हिँडेर बारी बोकेर जानुपर्ने हुन्छ।
हजुर, बाटो छैन, बाटो नै अप्ठ्यारो छ, उकालो ओह्रालो। त्यही।
के छ यो अहिले तपाईँहरूको यो तपाईँहरू जुन भन्सारको रोडको नजिक बसिरहनु भएको छ होइन, के छ तपाईँहरूको अवस्था अहिले? कोरोना महामारी आइसकेपछि आर्थिक अवस्था के छ, कस्तो छ?
अहिले निकै गाह्रो छ। अब रासन तलदेखि ल्याउनु पनि नि भाडा धेरै पर्छ, यता पनि धेरै महँगो छ। त्यही कारणले अहिले यो स्थितिमा चाहिँ धेरै गाह्रो भएको छ।
आम्दानीको स्रोतहरू कस्तो छ त?
अहिले आम्दानी स्रोत सबै जग्गा बन्दै छ, नानी बुवाहरू पनि सबै बन्दै छ काम गर्नेको। अहिले अनि खर्चहरू पनि छैन।
खेतीपाती त राम्रै होला नि।
खेतीपाती अहिले गरेको छैन, गाउँमा गर्छ, त्यो पनि अब उकालो ओह्रालो टाइम लाग्छ। नानी छ सानै, अहिले नानी नि माथि गाउँमै छोडेको छ। अहिले भरे माथि नानी भाटोमा जानुपर्छ।
अनि तपाईँहरू त खाद्यान्नहरू खानेकुराहरू त राम्रै सञ्चय होला नि त, जम्मा गर्नुभयो होला नि त?
जम्मा त अब के पसलदेखि किनेको खाइरहेको छ पसलदेखि।
खेतीपातीबाट जम्मा गर्नुभयो होइन?
खेतीपातीदेखि त अहिले त्यति गरेको छैन।
खेतीपाती त्यति हुँदैन, जग्गा जमिन होला नि त।
जग्गा जमिन त छ, त्यो पनि अहिले त्यति गरेको हुँदैन। बढी अहिले बाँदरहरूले बढी दुःख दिइरहेको छ गाउँमा पनि। अन्नको धेरै समस्या छ गाउँमा पनि।
ए, तपाईँहरूले खेतीपाती गरे पनि बाँदरले सखा पार्छन्,
हजुर, सबै खतम बनाउँछ।
खतम बनाउँछ।
अहिले समस्यै छ।
अनि तपाईँहरू व्यापार व्यवसाय यताउता केही जागिर केही आबद्धता के छ?
अहिले जागिर पनि त्यति छैन, नानी सानै छ, यताउता काम गर्नु पनि। अरू नानी भोले पनि अब अहिले लकडाउनको बेला काम त्यति पाउँदैन। पहिला सिनो हार्डवेयरमा काम गरेको थियो, त्यतिमा नि भरि लगाइन, 2 महिना मात्र हो।
ए, तपाईँहरूको श्रीमान कोरोनाको महामारी चल्नुभन्दा अगाडि सिनो हाइड्रोमा कार्यरत थियो, त्यसपछि जागिरबाट निकाल्नु भयो अथवा के गर्नु, हटाउनु भयो?
हजुर, अहिले फिलहाल बन्दै गरेको छ।
ए, हाइड्रो बन्द भयो, बेरोजगार भयो।
हजुर। हजुर, बेरोजगारी भयो।
जस्तो तपाईँहरू यो शेर्पा कल्चर ग्रुप बेल्जियमले जुन खालको राहत वितरण गरिरहेछ, सहयोग गरिरहेछ नि, यस सम्बन्धमा चाहिँ के भन्न चाहनुहुन्छ?
अहिलेको लागि चाहिँ खै अहिले पाएको छैन, अहिले पाउँछ कि, अहिले पायो भने त राम्रै हुन्छ, निकै सहयोग हुन्छ अहिले चाहिँ।
तपाईँलाई ठुलै राहत हुन्छ हो?
हजुर, ठुलो हुन्छ अहिले त। अहिले त तलदेखि ल्याउनु पनि बाटो बिग्रेको छ कोही कोही ठाउँमा। फिलहाल अहिले 3-4 दिनै भयो होला बाटो खुलेको पनि, अनि भाडा नि महँगै हुन्छ, त्यही समस्या।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब यो राहत दिइहाल्यो भने धेरै धेरै धन्यवाद।
धेरै राम्रो।
हस्, धन्यवाद यहाँहरूलाई।
Thank you, धन्यवाद।
धन्यवाद।
हुन्छ। तपाईँहरू चाहिँ कति टाइम लाग्छ यो आफ्नो घर पुग्नलाई यो बोकेर?
हजुर, यो घन्टा लाग्छ, यो घन्टा लाग्छ, यही छ।
हजुर, कहाँ कुन ठाउँ हो? 1 घन्टा लाग्छ?
हजुर।
जिर्पु हो? अनि बाजेको चाहिँ कसले बोक्छ?
मेरो यहाँ अहिले भनेको छ।
छोरा आएको छ, आउँछ?
छोराहरू त छैन कोही पनि। हामी यहाँ अहिले यहीँ उहाँको भानिजले लिन आइज यहाँसम्म भनेर।
को छ घरमा, को छ अनि?
ए तपाईँको 1 घन्टा लाग्छ है? ए हजुर। बाहिर कति गराउँछ त? तर कति वर्ष भयो तपाईँहरू? तपाईँ कति वर्ष भयो? बलियो छ है तपाईँहरू त। कति वर्ष पुग्नुभयो? 54 वर्ष? ए हलुकै लाग्छ कि गरौँ लाग्छ? ठिकै छ। उकालो होला है? 1 घन्टा।
यहाँ त यो त रोडकै माथिमा पर्छ उहाँहरू। मेरो त उकालो हिँडीबाट 1 घन्टा लाग्छ।
ए त्यत्रो लाग्छ है?
म त गाडीमा लानुपर्ने हो।
गाडीमा लाने हो? ए ल बिस्तारै जानुहोस् है तपाईँहरू। ल धन्यवाद। ल ल जानुहोस्।
जुन आज राहत वितरण गर्ने काम भएको छ, जति पनि सङ्घ संस्थाले राहत दिनुभएको छ, यसमा हिमालयन सांस्कृतिक शेर्पा केन्द्रका अध्यक्षज्यूको पहलमा यहाँ जुन आज राहत आयो र यहाँ भोटेकोशी गाउँपालिका वडा नम्बर 4 को स्थानीयहरूलाई आज राहत वितरण भएको छ। जति पनि सङ्घ संस्थाले राहत दिएको छ, आज लगभग 300 घरधुरीलाई हामीले राहत वितरण गरियो र अब केही दिनुपर्नेहरूलाई पनि हामी राहत दिन्छौँ भने हामीले सबैको नाम टिपाएको छु, यो नि हामी पछि वितरण गर्नेछु।
जस्तो राहत त वितरण गर्नुभयो, कुन कुन वार्डको कसरी कतिजनालाई वितरण गर्नुभयो, कुन मात्रामा वितरण गर्नुभयो, यो अलिक विस्तृतमा बताइदिनुहोस् न।
यहाँ अहिले भोटेकोशी गाउँपालिका वडा नम्बर 4 तपाईँको असारको 30 गते अविरल वर्षाको कारण बाढी पहिरो आई फुलपिङ गाउँमा 5 जनाको मृत्यु भयो। तिनवटा घर क्षत विच्छेद भएको छ, पूर्ण रूपमा क्षति भएको छ। त्यो 26 घर चाहिँ तपाईँको विस्थापित भयो, 26 घर विस्थापित भएको छ। त्यसको सँगै जोडेको गाउँ ओखरबोटे भन्ने ठाउँमा तपाईँको त्यहाँ 5 घर त्यहाँ विस्थापित भएको छ। यहाँ भोटेकोशी गाउँपालिका वडा नम्बर 4 मा विस्थापितहरू यो सबै साबिकको 9 वटाको हिसाब गर्दाखेरि तपाईँको 46 घर चाहिँ विस्थापित भएको छ। त्यो मध्येमा अहिले हामीले सबै 46 घर विस्थापितलाई नै राहत वितरण गरेको छ र केहीको खेतीपाती नै नरहने गरी पहिरो आएकोले गर्दा उहाँहरूलाई पनि हामीले वितरण गरेको छु। र कोरोना भाइरसको कारण अहिले लकडाउन भएकोले गर्दा कतिपयले यहाँ काम गर्ने कन्डिसन छैन, खनुलाई साह्रै गाह्रो भएको उहाँहरूलाई पनि हामीले वितरण गऱ्यौँ आज।
जम्मा जम्मी कति घर दुरीलाई वितरण गर्नुभयो?
तपाईँ हामीले 300 घरको हाराहारीमा हामीले वितरण गऱ्यौँ र धेरै गाउँ तपाईँको वडा नम्बर 4 को हामीले धेरै गाउँमा त्यस्तै विस्थापितहरू र एकदम नाजुक परिवारलाई हामीले वितरण गऱ्यौँ आज।
जस्तो यो बाढी आइसकेपछि तपाईँहरूको वार्डमा बाढीले के कति मात्रामा क्षति पुर्याएका छन्, त्यसको विवरणहरू कस्ता खालका छन्?
वडा नम्बर 4कै मात्र मैले कुरा गर्नुपर्छ। म वडा नम्बर 4 को वडा अध्यक्ष भएकोले गर्दा वडा नम्बर 4 मा तपाईँको लगभग 46 घर विस्थापित भएको छ। त्यसमध्येमा 14-15 घर तपाईँको खेतीपाती नै नरहने गरी जग्गा बगाएको छ। यसमा लगभग 105 जना जस्तो जनसङ्ख्या चाहिँ 105 जना तपाईँको परिवार भनौँ न, त्यति जनसङ्ख्याको हाराहारीमा विस्थापित भएको छ। यो मैले गाउँपालिकामा, हाम्रो गाउँपालिका भोटेकोशी गाउँपालिकामा मैले पेस गरेको छु। मलाई लाग्छ 2 महिना भइसक्यो, गाउँपालिकाबाट केही राहतको व्यवस्था पनि भएको छैन, अहिलेसम्म बैठक बस्न सकेको छैन। गाउँसभाले 77-78 को गाउँसभाले जुन नियम बनाएको छ विस्थापितहरूलाई जुन सहयोग गर्छु भनेको छ त्यो अझैसम्म 2 महिनासम्म वितरण गर्न सकेको छैन। दुःख लाग्छ भोटेकोशी गाउँपालिकाले के गर्नु खोजेको हो। यहाँको जनता त भोटेकोशी गाउँपालिकाको जनता हो, किन हेरेन बुझ्नु सकेको छैन।
जस्तो तपाईँ स्वयं वडा अध्यक्ष हुनुहुन्छ, तपाईँले राहतको लागि पहल कदमी के कस्तो गर्नुभएको छ?
मैले राहतको लागि तपाईँको धेरै सङ्घ संस्थासँगै गुहारेर मैले तपाईँको राहत धेरै राहत ल्याएको छु। यहाँको विस्थापितहरूले मैले धेरै राहत वितरण गरेको छु सबै सङ्घ संस्थाकै भरमा। र यहाँ गाउँपालिकाको चाहिँ केही पनि राहत आएकै छैन भन्नुपर्दाखेरि। तर तपाईँको यहाँ जति पनि मैले यहाँ वडाबाट सिफारिस गरेर विस्थापितहरूलाई, मृतक परिवारहरूलाई जिल्ला विपद व्यवस्थापनबाट तपाईँको केही रकम आएको छ सहयोग, तर गाउँपालिकाबाट केही सहयोग आएको छैन। तर राहतको कुरा गर्नुहुन्छ भने अब सङ्घ संस्थाहरू धेरै चिनेकोले गर्दाखेरि हाम्रो यही गाउँकै दाजुभाइ भएकोले गर्दा हामीले राहत चाहिँ ल्याएर जस वितरण चाहिँ गरेको छ।
बाढीले वार्ड नम्बर 4 का कुन कुन ठाउँहरू चाहिँ क्षति पुर्याएका छन् बताइदिनुहोस् न।
बाढीले वडा नम्बर 4 मा बाढी पहिरोले फुलपिङ गाउँ, छुगुरदुङ, गोलेबा, पङसेर्पु, खुकुन्डोल, हिन्दी, तपाईँको डाक्लाङ, चाकु, पन्थली, सेलेङकटे लगायत धेरै ठाउँमा तपाईँको यहाँ बाढी पहिरो आएको छ।
अनि मृत्यु तथा घाइतेहरूको सङ्ख्या के कति मात्रामा छन्?
मृत्यु त घाइतेको सङ्ख्यामा भन्नुपर्दाखेरि भोटेकोशी गाउँपालिका वडा नम्बर 4 मा एकै परिवारको 5 जना मृत्यु भएको छ। र अब घाइतेहरू वडा नम्बर 4 मा घाइतेहरू चाहिँ छैन। भोटेकोशी गाउँपालिकाकै कुरा गर्ने हो भने विस्थापितको सङ्ख्या तपाईँको विस्थापितको सङ्ख्या 135 घरधुरी छ विस्थापितको सङ्ख्या। र घाइते वडा नम्बर 5 मा तपाईँको घाइते भएको छ। यिनीहरू अहिले हस्पिटलमै छ अहिले पनि। र वडा नम्बर 5 मै 4 जनाको पनि मृत्यु भयो। जम्मा अहिले यहाँ भोटेकोशी गाउँपालिकामा 9 जनाको मृत्यु भएको छ, 7 जना तपाईँको घाइतेहरू छ। केही घाइतेहरू हस्पिटलमा छ अहिले पनि र कोही चाहिँ तपाईँको घर फर्किसके।
अनि यो तपाईँको चाहिँ जग्गा जमिनहरू चाहिँ के कति मात्रामा क्षति पुगेको छन्?
भोटेकोशी गाउँपालिकाकै कुरा गर्नुपर्दाखेरि 5 वडामा तपाईँको क्षति धेरै क्षति भएको छ। विवरणको कुरा गर्नुपर्दाखेरि भोटेकोशी गाउँपालिकामा विवरण सबै भएको छ। मैले अघि पनि तपाईँले भने 135 घरधुरी विस्थापित भएको छ र खेतीपातीको त धेरै सङ्ख्यामा क्षति भएको छ तपाईँको।
यो पहिरो नियन्त्रणका लागि के कस्ता खालका प्रयासहरू भइरहेका छन् यो गाउँपालिका र तपाईँको वडामा?
गाउँपालिकाले यो बाढी पहिरो आइसकेपछि उहाँले एकचोटि पनि बैठक बसेन। मैले त पटक पटक तपाईँको प्रमुख प्रशासकीय अधिकृतलाई मैले पटक पटक भने बैठक बस्नुपर्छ, कार्यपालिकाको बैठक बस्नु पर्यो। यहाँ अहिले तपाईँको विपदको बेलामा होइन, विपद व्यवस्थापन समिति छ यहाँ गाउँपालिका अध्यक्षको अध्यक्षतामा विपद व्यवस्थापन समिति गठन भएको छ। यो विपदको पनि समिति बैठक बस्नु पर्यो। विपदमा राहत छुटाएको छ, त्यो राहत हामीले वितरण गर्नु पर्यो। जहाँतिर तपाईँको पहिरो गएको छ त्यो रोकथाम गर्नुको लागि हामीले इन्जिनियर खटाउनु पर्यो। त्यसले जाली वाल लगाएर हुन्छ भने जाली वाल लगाउनु पर्यो भने मैले पटक पटक भन्दाखेरि आज 2 महिनासम्म भयो, तब केही पहल गरेको पनि छैन। न केन्द्रपट्टिबाट पहल गरेको छ, न जिल्लामा गरेको छ, न गाउँपालिकाले गरेको छ, के पनि गरेको छैन यहाँ हजुर।
भनेपछि गाउँपालिका अहिले निकम्मा भएर लाचार भएर बसिरहेको छ।
अब मलाई त्यही लागिरहेछ, तपाईँ उहाँहरू गाउँपालिका अध्यक्ष भनौँ उपाध्यक्ष भनौँ, उहाँहरू आउनुहुन्छ पाहुना जस्तो आउने, 2 दिन बस्ने, अनि केही राहत ल्याएको छ भने यसो बाँडेको जस्तो गर्ने, वडासँग केही समन्वय नगर्ने अनि फर्केर गइहाल्ने। मैले कतिपय यहाँ सोध्छु, मैले गाउँपालिका अध्यक्ष आउनुभयो भनेर सोद्धाखेरि आएँ फर्किहाल्यो भन्नुहुन्छ। अनि किन फर्क्यो भन्दा डराएको, बाढी पहिरो आउँछ डरले फर्केको भन्नुहुन्छ। अब जनताको सेवा गर्ने बेलामा उहाँ डराएर काठमाडौँ बसिरहन्छ त?
तपाईँ स्वयं वडा अध्यक्ष हुनुहुन्छ होइन, तपाईँहरूको कुरा सुनिरहनु भएको छैन, गाउँपालिकाले हेरिरहेको छैन। राजनीतिक रूपले टकराव हो कि अथवा कुनै केही कारण हुन सक्छ?
होइन, तपाईँको मेरो वडा नम्बर 4 को मात्रै कुरा होइन, यो 5 वडाको वडाध्यक्षहरू वडा कार्यालयमै छ। 5 वडाको वडाध्यक्षहरूले आफ्नो वडा हेरेकै छ, तर बैठक बसेन। हामी सबै वडा अध्यक्षहरूले त भनेकै हो बैठक बसौँ, विपद परेको बेलामा हामीले आपद परेको बेला यो बेलामा बैठक नबसे कहिले बस्ने भने हामी 5 वडाकोले भनेको हो। तर 5 वडाको वडा अध्यक्षले वडा छोडेको छैन। गाउँपालिका अध्यक्ष र उपाध्यक्ष चाहिँ यहाँ नआउने, काठमाडौँ बसिरहनुहुन्छ उहाँहरू चाहिँ।
ए हजुर।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भने आज जति पनि राहत ल्याएको छ सम्पूर्ण सङ्घ संस्था, सहयोगी दाताहरू लगायत हाम्रो यो के टिभी अरे टासी टिभीका सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस्तो विपदको बेला तपाईँहरू सबै आएर यहाँ राहत दिनलाई सहयोग गरिदिनु भएको छ। म सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद थुचे।
आजको कार्यक्रमको बारेमा बताइदिनुहोस् न।
आज जुन हामीले राहत जुन यो सिन्धुपाल्चोक जिल्ला भोटेकोशी गाउँपालिका वडा नम्बर 4 जुन असारको बाढी पीडितले जुन विस्थापित परिवार र मृतक परिवार र साथै जुन यो कोभिड-19ले गर्दाखेरि अहिले जुन कोभिड-19 विश्वभरि महामारी चलिरहेको छ र जुन ज्याला मजदुरी गरेर निमुखा गरिब परिवारको लागि जुन आज हामीलाई बेल्जियम शेर्पा कल्चर ग्रुप बेल्जियम जुन आर्थिक सङ्कलन गरेर उहाँले पठाउनु भएको थियो र उहाँले जुन हिमालयन शेर्पा स्वास्थ्य केन्द्रको समन्वयमा यहाँहरूले त्यहाँको वस्तुस्थिति बुझेर र त्यहाँको मृतक परिवारलाई केही नगद राहत दिनुहोस् र विस्थापित परिवारलाई पनि केही जुन खाद्यान्न सामग्री सङ्कलन जुन वितरण गरिदिनुहोस् भन्नुभएकोमा आज हामीले लगभग लगभग 100 बोरा जति घरधुरीलाई जुन उहाँलाई हामीले खाद्यान्न जुन चामल 1 बोरा, दाल 2 किलो, जस्तै तेल, नुन लगायतका सामग्री हामीले गरेर उहाँलाई वितरण गर्न सफल भएका छौँ। र साथै रोमानी कितुकले पनि जुन मृतक परिवारलाई जुन यो भोटेकोशी गाउँपालिका वडा नम्बर 4 मा एकै परिवारका ग्यान्जन शेर्पाका 5 जना परिवार जुन उहाँको त्यो मृत्यु भएको थियो उहाँलाई पनि केही राहत रकम सङ्कलन वितरण गरिदिनुहोस् भन्नुभएकोमा त्यो रकम पनि आज हामीले उहाँलाई ग्यान्जन शेर्पालाई हस्तान्तरण गऱ्यौँ। र बेल्जियम शेर्पा कल्चर ग्रुपको तर्फबाट पनि हामीले केही आर्थिक रकम पनि हामीले उहाँलाई हस्तान्तरण गऱ्यौँ।
यहाँको जनताहरू के भनिरहेछन्, के गुनासो राखिरहेछन् तपाईँहरू समक्ष, के पाउनुहुन्छ उहाँहरूको समस्या?
अब यहाँको जनताको गुनासो कुरा गर्नु को बारेमा भन्नै पर्दा अब यो विगत 2072 सालदेखि यता यो सिन्धुपाल्चोक जिल्लामा सबभन्दा बढी क्षत विक्षत भएको र पूर्ण क्षति भएको भन्नु चाहिँ यो तातोपानी नाका नै हो भन्नु पर्यो। जस्तै भोटेकोशी गाउँपालिका अलिक बढी नै प्रभावित छ योबाट। कहिले बाढी पीडित, कहिले जुन कोभिड-19 जसले गर्दाखेरि यहाँका रोजगारका जुन जति पनि रोजगारका माध्यमहरू थियो, व्यापार व्यवसाय थियो, त्यो सबै ठप्प भएकोले गर्दाखेरि यहाँका जुन अब यो हिमाली भेग भएकोले गर्दा यहाँ अलि जुन अन्नबाली पनि त्यस्तो राम्रो नहुने र यहाँ जुन व्यापार व्यवसाय गरेर जुन जीविका गुजारा आर्जन गर्थ्यो त्यो व्यक्तिहरूको पनि सबै कुरो व्यापार व्यवसाय ठप्प भएकोले गर्दा अहिले उहाँहरूको गुनासो त्यही जुन अब कति परिवारमा निमुखा गरिब परिवार छ, जुन कोही ज्याला मजदुरी गरेर खाने परिवार, विपन्न परिवार वर्गलाई चाहिँ उहाँले यही हामीसँग आशा गरेको हुन्छ कि तपाईँहरूले चाहिँ कुनै अब हामीसँग धेरै सङ्घ संस्थाहरूको समन्वय भएकोले गर्दाखेरि तपाईँले त्यस्तो हामीले आर्थिक सहयोग नभए पनि केही मात्रामा जुन अहिले हिन्दूहरूको चाड आउँदैछ, जुन महादशैं विजयदशमी पनि आउँदै गरेकोले गर्दाखेरि यो अवसरमा पनि केही राहत दिनुभयो भने जुन यो महामारीको चपेटा भए तापनि हामी यो एउटा बिर्सेर भए पनि केही चाडपर्व मनाउन सकिन्छ कि भन्ने उहाँहरूले आशा गर्नुभएको छ। त्यसलाई पनि हामीले मध्यनजर गर्दै योभन्दा पहिला पनि हामीले Lions Club of Sherpas, Himalayan Sherpa स्वास्थ्य केन्द्र अनि त्यसपछि हामीले यहाँ गाउँका भल्ला भद्रादमी लगायतका विभिन्न भल्ला भद्रादमीको सहयोगमा हामीले जुन यो असार 30 गते जुन बाढी पीडित भएको थियो, पहिरो गएको थियो, त्यो बेलामा हामी आएर यहाँ केही रकम हामीले खाद्यान्न सामग्री वितरण गऱ्यौँ, केही रकम वितरण गऱ्यौँ र आगामी दिनमा पनि यसरी नै अब यो भगवान्सँग के प्रार्थना गर्न चाहन्छु भने यसरी बाढी पीडित र बाढी पहिरो लगायतका जुन क्षत विक्षत हुने खालका महामारी चाहिँ नआइदियोस् भन्न चाहन्छु। र कदम कता चाहिँ त्यो भइरह्यो भने चाहिँ अब विभिन्न सङ्घ संस्थाले पनि अब यो ठाउँलाई अथवा यहाँका जुन पीडित जनताको पीडमार्ग बुझेर जुन उहाँले सहयोग गर्नुभएको छ र आगामी दिनमा पनि गर्नुहुन्छ भन्ने आशा गर्दै म यहाँ जति पनि सहयोगीदाताहरूले योभन्दा पहिला अथवा योभन्दा पछि गर्नुहुने सबै सम्पूर्ण दाताहरूले म यही टिभी मार्फत यहाँलाई धन्यवाद पनि दिन, मुनि पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
र अन्तिममा म यस टासी टिभीका सञ्चालकज्यूहरूलाई पनि र टासी टिभीलाई पनि हृदयदेखि नै यहाँसम्म आएर जुन अहिले हाम्रो जस्ताको त्यस्तै जुन कार्यक्रमहरूलाई उहाँले जनताको सामु जुन लाने जुन प्रयास गर्नुभएको छ र जुन त्यो गरि पनि दिएको भएकोले गर्दा यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। थुचेचे। शेर्पा कल्चर ग्रुप बेल्जियमका जुन कार्य समितिभित्र एकजना हाम्रो देम्बी शेर्पा लामाज्यू उहाँ चाहिँ लाक्पा तेन्जी शेर्पाको दाइ हुनुहुँदो रहेछ। उहाँ आफैले नै सम्पर्क गरेर चाहिँ उहाँसँग पहिले पनि मेरो केही चिन्ता भएकोले गर्दा उहाँले सम्पर्क गरेर भएपछि तब जुन यो भोटेकोशी गाउँपालिकामा बाढी पहिरो गइसकेपछि उहाँले धेरै चिन्ता व्यक्त गर्नुभयो र उहाँले त्यहाँका वस्तुस्थिति बुझ्नु भइसकेपछि मैले यहाँका वस्तुस्थितिको बारेमा हुबहु उहाँलाई जानकारी गराएपछि उहाँले केही रकम त्यहाँका बेल्जियममा रहनुभएका नेपाली दाजुभाइसँग कसैसँग 10 युरो कसै 30 युरो जब गरेर लगभग लगभग उहाँले 2,85,000 रुपियाँ जो इन्द्रेणी मार्फत पठाउनु भएको थियो र इन्द्रेणी मार्फत हामीले 2,65,000 रुपियाँ प्राप्त गरेका थियौँ। त्यो प्राप्त रकममध्ये आज हामीले जुन खाद्यान्न वितरण गरेका छौँ र जुन मृतक परिवारलाई नगद राहत वितरण गरेका छौँ, नगद राहत वितरण गरेका छौँ। जस्तै बुलकुटीमा 4जना परिवारलाई पनि हामीले नगद वितरण गरेका छौँ र जुन यहाँ 5जना परिवार जुन भोटेकोशी गाउँपालिका वार्ड नम्बर 4 फुल्पिङमा मृत्यु भएकोलाई पनि हामीले नगद पनि वितरण गरेका छौँ। र साथै जुन रोमानियाबाट जुन हाम्रो रोमानियाका शेर्पा कितुकका कार्य समितिका लाक्पा तेन्जी शेर्पा जो हाम्रो पहिले योभन्दा पहिले हिमाली शेर्पा सांस्कृतिक केन्द्रको पनि उहाँको धेरै भूमिका रहेकोले गर्दा उहाँले नै यो बेल्जियमकोसँग सम्पर्क गराइदिनु भएको र रोमानियाबाट पनि उहाँले केही राहत सङ्कलन गरेर चाहिँ यो फुल्पिङकटीको वडा नम्बर 4 का मृतक परिवार गेन्जेन शेर्पाको परिवारलाई केही राहत रकम उहाँले पठाइदिनु भएकोले गर्दा त्यो राहत रकम आज उहाँलाई पनि त्यो पनि हामीले हस्तान्तरण गरेकोमा लाक्पा तेन्जी शेर्पाजीलाई पनि म मुरी धन्यवाद दिन चाहन्छु र उहाँका दाइ देन्जी शेर्पा लामाजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बाढी पहिरोको चपेटाले आहतमा परेका परिवारलाई राहत वितरणमा सहयोग गर्ने सहयोगी हातहरू।
गणेश कार्की, मित्रबहादुर बुढाथोकी, मिश्री बाउ, मिश्री बाउ, राजुको भेना, राजुको भेना।
आउनु न।
साङ्गे शेर्पा।
माथि उता
नोर्सङ शेर्पा। नोर्सङ। औ फुर्बा बाउ। भेना, भेना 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 आफू। सिद्धियो। यो भयो, यो नलाने। शेर्पा। कर्म शेर्पा। आएको छैन? उयो भान्जा आएर छ। उयो भान्जा। दावा शेर्पा। दावा होइन, दावा शेर्पा त उठाउन गएको। छोडिदियो। अब बोलाङसे।
बोलाङसेको आउनु है अगाडि। को को छ बोलाङसेको? कोही छैन बोलाङसेको?
नाकु शेर्पा। साङ्गे। अब बामा गाउँ जानुपर्छ, ठिक हुन्छ। बोलाङसे उहाँ कृष्ण चाहिँ आएर छ त। कृष्ण के नाम हो? फुलकाजी। कृष्ण यहाँ ल। राजु आएको छैन कि? टुल्के राजुहरू।
खोइ टुल्के राजु, टुल्के राजु हो तिमी? राजु दाइ।
राजुको भाइ नि।
यो पोकला नम्बर है, तपाईँ यता आउनुहोस्।
भोजपुरी शेर्पा छैन, ग्याल्सन शेर्पाको भाइ।
त्यो एकजनाले यसो ठ्याक्क माथि राखेर बोक्दा चाहिँ।
पोखरबोटे आइसक्यो होला बरु। ओ छोडी। पोखरबोटे बेलबहादुर पौडेल।
पोखरपट्टि आयो, पोखरपट्टि।
अर्जुन थापा।
अर्जुन थापा। अर्जुन थापा।
निमा तामाङ विदेशको बाउ हो। यसले पाएको यहीँ आएछ। खोइ निमा तामाङ लैजाऊ। काजी गुरुङ। काजी गुरुङ के बाबु टुलीतिर फुपू आएन। ए छोरा आएछ। हो यो टुलीका शम्भु भण्डारी।
असम्भव भयो।
छोरी यहीँ थियो कहाँ थियो?
रेशम बाउ, रेशमको बाउ
अलि माथि गर्नुहोस् त तपाईँ।
रेशमको बाउले यहाँ चाहिँ फेरि के के नाम सोधिबस्छ।
यहाँ बिचरा हाने हुन्छ नि
सञ्जीव रसाइली, सञ्जीव रसाइली
जानै मेरो काम
सञ्जीवको आमा प्रकाश पौडेल, अर्जुन पौडेल, अर्जुन पौडेल जितबहादुर पौडेल, पुरुषोत्तम तिम्रो ठुलो भाइ के काका पुरुषोत्तम पौडेल,
पुरुषोत्तम पौडेल,
पुरुषोत्तम उसैले लान्छ। श्रमबहादुर कामी, श्रमबहादुर कामी, बुद्धिमान कामी,
बुद्धिमान,
सङ्खे कामी, सङ्खे को थियो अघि? लामा कर्सङ बाउ,
बाइक माइहरू चाहिँ कहाँबाट?
निर्मला कार्की,
वार्ड नम्बर कति पर्छ?
कान्छारेको बुढी
वार्ड हुन्छ नि
केसरी।
तपाईँले क्लियर पनि देखाउँछु क्या।
छेवाङ तामाङ, छेवाङ तामाङ, यो जङ्गमा त एउटै आएन। शेर्पा कोही छिरिङ यहाँ छिरिङ पाउनु त्यतिको दिँदैन है, मान्छे नाइसे दिँदैन है भनेर छिरिङ बोलाइ जो जो बोलाए पनि मान्छे कोही छैन यहाँ, नआउनेले दिन लाँदैन।
बाह्र पहिरो गएको छैन।
लैसक्यो कसले? ल अघि कसले लैसक्यो? बुढी आएर एउटा बुढी आएर।
मानबहादुर विक, श्री तामाङ, किन्जो शेर्पा, नाम के हो? पेमा दोर्जे, किन्जो शेर्पा को? के हो यो?
आएन भने त्यो अब यहाँ बस्नेले पाउँछ।
नाङ शेर्पा के हो? नाजेङ। आङ दोर्जे शेर्पा, शान्ति कामी सेलङगढी।
कति टाइम लाग्छ तपाईँहरू पुग्न माथि? कति तपाईँ यहाँ राहतको लागि आउनुभयो?
हजुर।
राहत पाइसक्नुभयो?
पायो। अब छिटो हिँड्नेलाई 2 घन्टामा पुगिन्छ, ढिलो 3 घन्टामा पुगिन्छ। ढुङ्गा आउँछ माथि माथिबाट, उयो माथि खोला बौलेर पुल पनि लगिसक्यो खोलाले, अब त्यही खोलाबाट तरेर हिँड्न परिन्छ।
यहाँबाट हिँड्नलाई 2 घन्टा लाग्छ?
हजुर।
कति यो चामलको भारी बोकेर?
3 घन्टामा पुगिन्छ ढिलो हिँड्यो भने, अनि छिटोमा 2 घन्टा, ढिलो हिँड्दा 3 घन्टा।
जस्तो तपाईँहरूको जुन खालको अहिले कोरोनाको महामारीमा छ होइन, ठाउँ ठाउँमा पहिरो पनि गएको छ, तपाईँहरूको गाउँठाउँको अवस्था हालखबर के छ?
अब त्यस्तै हो नि, खोला पहिरो लागेर पुलहरू छैन, त्यस्तै खोलाबाट तरिनुपर्छ, बेलुकाखेरि पानी पर्छ, छिटो गरी हिँड्नुपर्ने।
व्यापार व्यवसाय कस्तो छ तपाईँहरूको?
केही पनि छैन, त्यो मकैहरू अलिअलि रोपेर जाउँ, बाँदरले खाइगयो, त्यही अलिअलि त्यही घरमा बस्ने, त्यही घरको नै सागसब्जी रोप्ने खाने, त्यति हो।
भनेपछि यो राहत तपाईँले पहिलोचोटि हो कि अथवा योभन्दा अगाडि पनि लिनुभयो यस्तो?
यहाँबाट लगेको 2 चोटि भयो।
माथिको समिति आइछ, अब चाहिँ आएको छ नि वडाहरू चाहिँ। अहिले माथिको काम गरेपछि यहाँ पाइहाल्छ, गर्नु पऱ्यो भने कहाँ अब त्यसलाई त्यो माथि मात्रै पाउँछ। सिद्धेले त्यहाँ त्यतिमा त हाम्रो कहाँ पाइन्छ, म गरिहाल्छु के भन्दा शीर्ष पूजा केही भन्नु पर्दा चुहाएर बस है, म आउँछु। ए माइला आउन है माइला।
गाउँपालिका वडा अध्यक्षज्यू, शेर्पा पत्रकार कल्चरको महासचिवज्यू, संसारको अध्यक्षज्यूलाई मेरो तर्फबाट चाहिँ मेरो नाम चाहिँ कामी शेर्पा।
औ लसङ्गो भनेपछि
औ लसङ्गो भनेपछि जम्मै चिन्ने।
धन्यवाद तपाईँलाई पनि।
तपाईँलाई त्यसलाई
यता चाहिँ खै त बाबा खाता
अर्को एउटा पिँढी है।
खाता पुगेन त।
अनि यहाँ बढी भयो भने।
एउटा ग्रुप
सबैजनालाई जय नेपाल छ है, टचिले। फेरि पनि योभन्दा डबल लिएर आउनु पाओस्।
योभन्दा बढी उद्धार गरिदिनुहोस्। अब दसैँ बाँकी रह्यो, अब आइ भनेर लिएर आउनु न।